यस वडा इकाइ कमिटीका सदस्य श्री गीता पुन मगरको छोरी सुश्री सुन्निमा पुन मगरले 2080 सालको एसईसी परीक्षामा GPA 3.12 अङ्क लिई उत्तीर्ण हुन सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यस समितिले हरेक वर्ष प्रदान गर्ने एसईसी शैक्षिक पुरस्कार स्वरूप नगद रु 1000, अक्षर रुपी 1000 सहित यो प्रशंसा पत्र प्रदान गर्दछौँ र हाम्रा सभासदज्यूलाई यो प्रदान गर्नेलाई म हार्दिक अनुरोध गर्दछु।
बनाइदिन्छु त।
ल होस्, त्यो समातेको देखाउनु है फेरि। यता हेर्नु है, यता हेर्नु न, यता हजुर, यता हेर्नु।
अलि नजिक जानु न, अलि नजिक जानु के। त्यस्तै।
ताली बजाउनु, ताली सबले।
र ताली बजाइदिनु होला।
नमस्ते सबैजनालाई। ल धन्यवाद छ।
त्यसै गरी हाम्रा 2080 सालमा बोर्डिङ स्कुलबाट एसईसी पास गर्नुहुने हाम्रा उत्कृष्ट हुनुहुन्छ दिपिका घरती मगर। उहाँले 3.64 GPA लिएर उत्तीर्ण गर्नुभएको थियो। उहाँलाई अगाडि स्टेजमा निम्ताउन चाहन्छु। यदि उहाँ हुनुहुन्न भने उहाँका गार्जेन
छोरीलाई लिएर कि नआएको र आमाहरू आफूले पाउनलाई
कि थाहा नपाएर हो?
आफ्नो फोटो आउने भयो ट्याक्क पारेर।
विद्यार्थी भए राम्रो हुने थियो।
कोही फेरि रिसाउला फेरि खुसी फेरि यो त खेल
के भन्नुहुन्छ?
उहाँलाई पुरस्कार
खेले।
नानीहरू घर छैनन्?
प्रदान गरिदिन लागि आजका प्रमुख अतिथि श्री खड्का बहादुर सारू मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, घर छैन?
उता घर हान्दा माथि उसमा क्या आफ्नो
यतै आउनु।
काम गरिदिनु आर्मीमा पढ्ने घर बस्नु।
अगाडि पनि हेर्नु पर्यो है।
बेसी पास गरेको छोरी नआउने आमा आउने।
यो अब अघि नै पढेर सुनाइसकेँ, नाम मात्रै फरक हो है। अब GPA सुनाइसकेँ।
same हो।
ल,
एसएलसी भने आमादेखि ओखो यत्र बढ्ने भएर एसएलसी गरेको
ल नमस्कार।
नमस्कार।
बट्टी बट्टी देखिन्छ त्यो भर्खर एसएलसी गरेको।
त्यसै गरी 2081 सालमा एसईसी पास हुनुहुने बोर्डिङ स्कुलबाट हुनुहुन्छ उहाँ पुष्पा खासु मगर। पुष्पा खासु मगरज्यूले 3.87 GPA लिएर उत्कृष्ट हुनुभएको छ। उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु लागि हाम्रा सल्लाहकार श्री तारा राष्ट्र मगरज्यूलाई हार्दिक अनुरोध गर्छु।
त्यहाँ पनि आमै होला आउने, छोरीलाई ल्याउनु के हुने
ए
उहाँको पनि पुष्पा खासु मगरज्यू नआउनु भएको कारण उहाँको आमा हुनुहुन्छ।
अभिभावक अभिभावक भनिदिनु।
त सब बड्डी देखिने भयो भन्छु नि फोटा। एकजना पनि विद्यार्थी नआउने के अचम्म होला यो सदस्य।
एसएलसी।
त्यो टिकाको सदुपयोग भएन क्या।
टिकाको सदुपयोग भएन अहिले भयो बल्ल।
उहाँलाई रु 1000 रुपियाँ सहित प्रशंसा पत्र प्रदान गरिदिनु हुने हाम्रा सल्लाहकार तारा राशिद मगरज्यू, जोरदार तालीले सम्मान गरौँ।
हो त्यो भन्नु कि फोटा फोटा त्यही त भन्ने हो नि त।
फेरि पढ्नु भन्नु भनेर आउने।
सादा सवाल छोराछोरी लिएर आउनु है, त्यहाँ आफू आफू पाइन्न। केटा यहाँ बोल्न पनि सिकाउनु पर्छ अलिअलि।
त्यसै गरी
हाम्रो जमाना त्यसै गर्थ्यौँ हाम्रो पालामा।
2080 सालमा +2 पास गर्नुहुने सन्दीप फौजा मगर, उहाँले 2.68 GPA लिएर पास गर्नुभएको थियो। उहाँ उत्कृष्ट हुनुहुन्छ। उहाँको प्रतिबन्धित कोही पनि हुनु भएन, उहाँ चाहिँ उत्कृष्ट हुनुभयो।
सब बड्डी बड्डी के होला यस्तो?
उहाँलाई
अध्यक्ष आउने न आमा आउने तुरन्त यहाँ।
पनि पुरस्कार ग्रहण गरिदिनु लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
के को अध्यक्ष त अगाडि सभाध्यक्ष बस्नु उहाँ त्यहाँसम्म जानु होला।
यदि उहाँ हुनुहुन्न भने उहाँका गार्जेनलाई
आमा आउनुपर्छ के? सबै केटी केटी आयो भर्खर तिमीले केटी त उठ भर्खर एसएलसी गरेको।
उहाँलाई पुरस्कार प्रदान गरिदिनु लागि हाम्रा सल्लाहकार श्री शान्ति थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्छु।
कुन सन्दीपको उता आयो चाहिँ सबै केटी हो आमा आयो कि केटा बाउ होइन हुन्छ।
नमस्कार नमस्कार।
केटा
भएको क्या आउनु, ढिलो हुन्छ यार, ढिलो हुन्छ क्या अहिले।
आना
सभाध्यक्षले कहाँ लाग्ने?
महत्त्वपूर्ण भूमिका आमाको हुने भएको हुनाले
सभाध्यक्ष लगाउनु मिल्न क्या कार्यक्रममा।
बढिया खिचाउनु के त फोटो हजुरको ट्याक्क आउनु पर्छ त।
यता आउनु, यता कानमा लगाइदिनु।
सम्मान पत्र रु 1000 सहित प्रशंसा पत्र प्रदान गरिदिनु हुने हाम्रा शान्ति थापा मगरज्यू, धेरै धेरै धन्यवाद छ।
यता आउनु, यता।
त्यसै गरी 2080 सालमा स्नातक ब्याचलर पास गर्नुहुने कीर्ति थाडा मगरज्यू, उहाँले 3.39 GPA लिएर ब्याचलरमा स्नातकमा पास गर्नुभएको छ। उहाँलाई पुरस्कार ग्रहण गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यदि उहाँ हुनुहुन्न भने उहाँको गार्जेनलाई यहाँ आमन्त्रण गर्न चाहन्छु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु लागि
जङ्गल लगाउनु
हाम्रा भूतपूर्व सैनिक बचत तथा ऋण सहकारीका अध्यक्षज्यू श्री जङ्गबहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्छु।
टिका लगाउनु न, लगाइदिनु।
जोरदार तालीले सम्मान गरौँ। कीर्ति थाडा मगरज्यू उहाँको मम्मी हुनुहुन्छ। उहाँले 3.39 GPA लिएर ब्याचलर पास गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ।
आउँछु रसी दिँदैछु खेल्न जा, उयो पर रसी दिँदैछु ल।
उहाँको आमा आउनु भएको छ पुरस्कार गर्नको लागि।
अगाडि हेरौँ है, ट्याक्क पारेर, ट्याक्क पारेर, ट्याक्क पारेर।
धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी ब्याचलरमै 2081 सालमा ए मिश्रा कति छ जिपिए? त्यसै गरी ब्याचलर पास गर्नुहुने 2021 सालमा पास गर्नुभएको लिसरा थापा मगर, उहाँले 3.28 GPA लिएर ब्याचलर पास गर्नुभएको छ। उहाँलाई पनि पुरस्कार ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
एसएलसी गरेको अलि होइन भने ब्याचलरको त यत्तिकै उमेर त गर्दैन ब्याचलर।
यतिको मान्छेले ब्याचलर गर्न मिल्छ।
उहाँलाई पुरस्कार प्रदान गर्ने लागि हाम्रा बुद्धिजीवी तुलाराम सारू मगरज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
होइन, यतिको मान्छेले ब्याचलर गर्न मिल्छ।
मिल्छ, अलि आयो।
लिसरा थापा मगरज्यूको मम्मी आउनुभएको छ, हाम्रा पूर्व अध्यक्षज्यू लिसरा थापा मगरज्यूले 3.28 GPA लिएर ब्याचलर पास गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। जोरदार तालीसम्म गरौँ। 1000को पार्टी हुने
अगाडि हेर्नु।
Viral viral viral.
त्यसै गरी स्नातकोत्तर यानि कि मास्टर डिग्री पास गर्नुहुने हाम्रा मनोज सारू मगरजी हुनुहुन्छ। उहाँले 2021 सालमा पास गर्नुभएको, उहाँको जिपिए छ 3.63 GPA लिएर उहाँले पास गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई। उहाँलाई पनि पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको गार्जेन आइदिनु होला।
माइजू आउनुभयो।
उहाँलाई पुरस्कार प्रदान गरिदिनुको लागि हाम्रा बुद्धिजीवी श्री खड्कबहादुर थापा मगरज्यू, उहाँलाई पुरस्कार प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। मनोज सारू मगरज्यूको मम्मी आउनुभएको छ। मनोज सारू मगरले
मास्टर डिग्री गरेको
स्नातकोत्तर मास्टर डिग्री 3.63 GPA लिएर उहाँले पास गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ।
अझै राम्रो पिएचडी एमफिल गर्दै जानु होला।
अब अहिले जाला सकेर एकैछिन त सकिन्छ त।
खै त ताली बजाएको
जोरदार ताली सम्मान गरौँ।
माथि त।
मनोज सारू मगरको हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। उहाँले मास्टर डिग्री गर्नुभएको छ। धेरै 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 धन्यवाद छ। त्यसै गरी उत्कृष्ट बचतकर्ता
ए
हुनुहुन्छ। उत्कृष्ट बचतकर्ता भन्नाले यहाँले बुझिसक्नु भयो होला, हाम्रो समूहमा धेरै पैसा बचत गर्ने व्यक्तित्व हुनुहुन्छ हाम्रा संस्थाका उपाध्यक्ष दुर्गा लामिछाने मगरज्यू। उहाँको बचत छ 48,706 रुपियाँ। उहाँले सबभन्दा धेरै बचत गरेर उहाँ पुरस्कृत हुनुभएको छ। उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन लागि आजका सभाध्यक्षज्यू श्री दीपक फौजा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु र हाम्रा उत्कृष्ट बचतकर्ता दुर्गा लामिछानेज्यूलाई दोसल्ला ग्रहण गर्नुको लागि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
बसेको हेर्नु, बसेको हेर्नु।
दोसल्ला ओढाएर उहाँलाई सम्मान गरिदिन लागि म हार्दिक अनुरोध गर्छु।
नयाँ पछौरा
ल, अब तपाईँहरूले पनि धेरै बचत गर्नुभयो भने आइसाल चाहिँ सम्मान पाउनुहुनेछ है।
पछौरा उडाइदिनु कि
अनि 10,000 बनाउने फेरि 5,000 निकालिहाल्नु पनि पाउनुहुन्न फेरि।
जान्छ युगी घर जान्छ ल जाऊ ल बाई बाई।
ताली पड्का टोलियो। को त मान्छे?
त्यो छोराको छोरा नाति नातिना हिजो बेलुका आउनु।
ल, जोरदार तालीले सम्मान गरौँ। धेरै धेरै धन्यवाद छ।
यहाँ देखिरह।
त्यसै गरी उत्कृष्ट ऋणी भन्नाले जसले हामीबाट धेरै ऋण लानुभयो र समयमै त्यसको चाहिँ किस्ता तिर्नुभयो, आफ्नो चाहिँ ऋण चुक्ता गर्नुभयो, उहाँहरूलाई हामीले छानेका छौँ। हुन त हामीले हाम्रो संस्थामा धेरै ऋण लानेहरू पनि धेरै हुनुहुन्छ, धेरै ऋण लानेहरू धेरै हुनुहुन्छ। उहाँहरूको के छ भन्दाखेरि कसैले समयभन्दा अगाडि नै बुझाइदिने, यानि कि कसैले हर्जना लाग्ने, त्यस कारणले गर्दा उहाँहरू सिलेक्सन हुनुभएको छैन।
तिनीहरू त घाममा खेल्नुपर्छ नि, किन उहाँको आलाउने?
र हाम्रो यो सञ्चालक समितिले सबैले त्यो हाम्रो त्यो किताब हेर्दाखेरि हाम्रा उत्कृष्ट ऋणी हुनुहुन्छ श्री वर्षा फौजा मगरज्यू। उहाँलाई पनि
सबै प्रमुख थियो होला। ए
स्टेजमा आमन्त्रित गर्न चाहन्छु। उहाँलाई दोसल्ला
कहिले आइहाल्ने नि।
ओढाएर प्रदान गरिदिनु लागि हाम्रा प्रमुख अतिथि खड्कबहादुर शाह मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यति आउने त्यहीँबाट गरिदिनु होइन होइन अघि ट्याक्क हो पनि आउँछ हो यस्तो नि।
यता आउँदैन।
गरिदिनु
धेरै धेरै धन्यवाद छ। उहाँलाई जोरदार ताली सम्मान गरौँ। उहाँ उत्कृष्ट ऋणी हुनुहुन्छ।
कपाल पान्छ
धेरै धेरै धन्यवाद छ।
यो छोराले तातो भयो।
त्यसै गरी हाम्रा ज्येष्ठ नागरिक हामीले नेपाल सरकारले मान्यता दिएको 68 वर्ष पुग्नुभएका हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ दुईजना।
ए भरे जानुपर्छ मान्छे
उहाँहरूलाई पनि हामीले दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम राखेका छौँ। उहाँहरू हुनुहुन्छ दिलसरा राजकोटी, उहाँलाई ज्येष्ठ नागरिकको हामीले सम्मान गर्न गइरहेका छौँ र उहाँलाई सम्मान गरिदिन लागि सभाध्यक्ष श्री दीपक फौजा मगरज्यूलाई हार्दिक अनुरोध गर्छु। दिलसरा राजकोटी
भनिदेऊ।
आउनु।
भान्जा दुइटैको नाम भनिदिनु, पालो गरेको छ सकिदिनु।
दिलसरा राजकोटी र देवीसरा थापा मगर हाम्रा ज्येष्ठ नागरिक हुनुहुन्छ।
आमा चाहिँ बुहारी आउनु क्या,
आमाजी बुहारी पठाउनु।
आमा चाहिँ बुहारी नै आउनु, माइली पनि आउनु, आउनु आमा चाहिँ बुहारी नै आउनु क्या।
हाम्रा यस संस्थाका ज्येष्ठ नागरिक उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु लागि हाम्रा प्रमुख अतिथि खड्क सारू मगरज्यू र सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यहाँबाट खिचाउनु।
जोरदार ताली सम्मान गरौँ।
एउटै कलरको हुनुपर्थ्यो, फेरि आमा बुहारीको अलग अलग हो।
हाम्रा ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। यस्ता यस्ता स्थानमा गएर बस्नु होला।
हुन्छ जानु।
हुन्छ, बस्नु।
मलाई पुरस्कार ल्याइदिनु भयो, खुसी भएँ म। मेरो लागि हाम्रा पहिला परमेश्वरलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ,
हामीलाई यहाँ पाल्नुभएका सबै नानी बाबुहरूलाई सबैलाई मेरो
धेरै धेरै धन्यवाद छ। जोरदार तालीले सम्मान गरौँ।
बजिरहेको।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ र अब हाम्रा यस संस्थाका संस्थापक अध्यक्ष श्री खड्कबहादुर सारू मगरज्यूलाई हाम्रा प्रमुख अतिथि हुनुहुन्छ, उहाँको महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रमुख अतिथि श्री खड्कबहादुर सारू मगरज्यू।
आज यस 12औं वार्षिक साधारण सभा नेपाल मगर सङ्घ वडा इकाइ समितिका
केमा कहाँ ऊ त
उहाँको उसमा लगाइदिनु त।
मामाको उसमा
पूर्ण गण्यमान्य व्यक्तिज्यूहरू र यस वडा इकाइ कमिटीका सदस्य, कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू
एकछिन लगाउनु जेठान के गर्नु
र उपस्थित यस 12औं नेपाल मगर सङ्घ वडा इकाइ कमिटीका मा आबद्ध हुने सम्पूर्ण सदस्यज्यूहरू र गण्यमान्य व्यक्तिहरूलाई सर्वप्रथम त मेरो दुई हात जोडी हार्दिक नमस्कार छ।
लगाइदिए।
म त्यति साह्रो अब यो प्रमुख अतिथि हुने खालको मान्छे त होइन अब, तर मलाई यस सञ्चालक समितिले मलाई यसरी यो 12औं साधारण सभाको प्रमुख अतिथि बनाउनु भएकोमा मलाई धेरै धेरै धन्यवाद छ। र 2066 सालदेखि अहिले यो 2082 सालसम्म आउँदाखेरि कतिपय कुराहरूमा कठिनाइ, बाधा, अडचन आइपरेको होला। अब त्यसलाई पनि चिर्दै यस समितिले राम्रो काम गरेको देखेँ मैले। आफूले अब एउटा स्थापना मात्रै गरियो, जन्माइयो मात्रै, त्यसलाई हुर्काउन र गर्न त्यति साह्रो हामीले अब योगदान दिन सकेका छैनौँ कि जस्तो मलाई लागेको छ होइन। तर जुन सञ्चालक समितिले अहिले राम्रो काम गर्यो, 12औं साधारण सभा मनाउन सफल भयो र आउँदा दिनमा अझ योभन्दा उच्च किसिमको सही तरिकाले वार्षिक आय व्यय कस्तो छ त्यो पनि राम्रो देखेँ, अझ योभन्दा राम्रो हुँदै जाओस् र आउँदा दिनमा यो समितिले गरेका कार्यहरू हेर्दाखेरि धेरै राम्रो लाग्यो। आफूले एउटा जन्माइयो तर त्यसलाई जति आफूले योगदान दिनुपर्ने थियो त्यो योगदान दिन सकिएन कि भन्ने मलाई महसुस भयो। कतिपय अब उमेरकोले, कतिपय समयले मैले साथ दिन सकेन, त्यसमा म माफी चाहन्छु। र आउँदा दिनमा अझ यो कार्य समितिले योभन्दा राम्रो गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। अरू त मैले अब यसमा खासै भन्नुपर्ने कुरा अगाडि नै साथीहरूले भनिसक्नुभयो, अब मैले भन्नुपर्ने त्यस्तो केही देखेन र आउँदो दिनमा अझ योभन्दा राम्रो हुँदै जाओस्, त्यही शुभकामना छ। 12औं सभाको लागि मेरो शुभकामना यही छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। जोरदार ताली सम्मान गरौँ हाम्रा प्रमुख अतिथि श्री खड्कबहादुर सारू मगरज्यू। उहाँको यो महत्त्वपूर्ण भनाइ र उहाँ हाम्रा यस संस्थालाई जन्माउनु हुने संस्थापक अध्यक्षज्यू हुनुहुन्छ,
यता राखिदिनु भयो। ए त्यसले तपाईँ त यार यहाँ राखिदिनु भनेको यता राखिदिनु भयो त यार।
कहाँ
संस्थापक अध्यक्षज्यू हुनुहुन्छ। उहाँको जुन योगदान थियो, उहाँले हाम्रा यस 9 9 वडाका मगरहरूलाई जुन तरिकाले गोलबन्द
सुन्ने होइन र त्यसो काम त्यहाँ रेकर्ड गर्ने होइन र?
यहाँ लगाइदिनु भनेको झन्।
गरेर जुन आफ्नो योगदान दिएर उहाँलाई यो
म त सुन्निहाल्ला यहाँबाट पनि भनेर।
होइन, यहाँ यस्तो गरेर लगाइदिने हो कि यस्तो गरेर।
संस्थालाई यहाँसम्म ल्याउने वातावरण बनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
ए मलाई थाहा नभए।
भन्दै अब म कार्यक्रमको अन्तिम चरणमा पुगेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सर्वप्रथम यस कार्यक्रमलाई समापन गर्नको लागि सभाध्यक्ष
कि यसमै दोस्रो सत्र सुरु गरिदिने हो होइन?
हुन्छ।
एकै गरेर घरमा फेरि
त्योभन्दा पहिला म एक दुई कुराहरू राख्न चाहेँ। धेरै अग्रजहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। विशेष गरी हाम्रो मगर संघ जन्मिनुको मूल उद्देश्य भनेको, हाम्रो मूल मुद्दा भनेको हाम्रो के हो भन्ने कुरा हामीले बुझ्न एकदमै नितान्त जरुरी छ भन्ने मलाई लाग्छ। खास गरी संस्कार, संस्कृति, पहिचान खास मगरहरूको यो मुख्य मुद्दा हो भन्न चाहन्छु। र विशेष गरेर हाम्रा केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर जिल्ला तह र वडा तहसम्म हाम्रा मगर सङ्घका सङ्गठनहरू जन्मिएका छन्।
भएन,
तर हाम्रो सङ्गठनले आफ्नो पहिचान मुद्दालाई के हो भन्ने कुरा खास अलिक नबुझेको हो कि भन्ने मलाई लाग्छ। अवश्य पनि आगामी दिनमा हाम्रो सङ्गठनले हाम्रो मुद्दा र पहिचानलाई अझै सशक्त ढङ्गबाट अगाडि बढाउनेछ भन्ने मलाई लाग्छ। र त्यसै गरी अहिले यो पहिलो सेसनको कार्यक्रम
सक्यो। दोस्रो सुरु भनिदिनु क्या, पहिलो सक्यो।
पहिलो सेसनको कार्यक्रम यहीँ समापन भएको
जानकारी गराउँदै फेरि।
गराउन चाहन्छु। र अब म दोस्रो सेसनको कार्यक्रममा त्यसमा अब बन्द सत्रको धेरै धन्यवाद छ। म चाहिँ अब बन्द सत्रतिर लागेँ। बन्द सत्रको हाम्रा चाहिँ अध्यक्षज्यूले धेरै प्रस्तावहरू यहाँ छ, त्यो प्रस्तावहरू प्रस्तुत गर्नुहुनेछ र त्यो प्रस्तावलाई पारित गर्नको लागि यहाँहरूको अहम भूमिका रहनेछ र कसरी त्यसलाई कुन तरिकाले पारित गर्ने अनि तपाईँहरूको पनि प्रस्तावहरू यहाँ आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो अध्यक्षज्यूले त्यो प्रस्तावहरू प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्छु।
वीरेन्द्रनगर 9 यो लाटिकोइली डाँडाको यो खुल्ला चौरमा आज चाहिँ हामी नेपाल मगर संघ वडा एकाइ कमिटीको 12औं वार्षिक साधारण सभा चाहिँ यो खुल्ला चौरमा चाहिँ गरिरहेका छ। अब कार्यक्रम चाहिँ सुरु भएको छ। यो चाहिँ काँक्रेबिहारको चौर हो, यो यसै खुल्ला
सचिवज्यू,
ठाउँ छ।
अब मैले गत 80-81मा चाहिँ प्रस्तावित सङ्घको कार्यक्रम भनेर एउटा चाहिँ गरेको थिएँ।
र अब अध्यक्षज्यूको प्रस्तावहरू।
यस वडाको मगरको घरधुरी जनसङ्ख्याको तथ्याङ्क सहितको तथ्याङ्कको अभिलेख राख्ने भनेर पहिलो नम्बरमा मैले चाहिँ त्यो प्रस्ताव ल्याएको थिएँ। अनि त्यो हामीले अलिकति समयको पाबन्दीले गर्दा र सदस्यहरू बिचको अलिकति कामको उसले गर्दाखेरि यो तथ्याङ्क अहिलेसम्म हामीले राख्न सकेका छैनौँ। म यो पनि तपाईँलाई अवगत गर्न चाहन्छु। हामीले एक नम्बरमा चाहिँ 80-81को चाहिँ त्योमा हामीले अलिकति समेट्न सकेनौँ। त्यसमा चाहिँ म अलिकति क्षमा प्रार्थी पनि छु। हामीले त्यो गर्नको लागि मेरो संयोजक र धनबहादुर सरको गरेर हामी 5 जनाको टिम गराएको थियौँ। त्यो मध्येमा चाहिँ तारा राजकोती, भूपेन्द्र थापा मगर, भीमबहादुर सारू, त्यसपछि धनबहादुर सलामी, अर्को एकजना सदस्य लक्ष्मी खासुकोमा हामीले त्यो गरेका थियौँ। अलिकति त्यसमा हामीले सकेनौँ। त्यस कारणले गर्दा म फेरि पनि त्यसलाई निरन्तरता गर्ने, निरन्तरतामा जोड दिनेछु भन्ने मलाई लाग्छ। हजुरको सहयोग अपेक्षा सहितको म अपेक्षा राख्न चाहन्छु। त्यसै गरेर शैक्षिक छात्रवृत्ति नियमित रूपमा व्यवस्थापन गर्ने भनेर हामीले 80 सालको 80औं वार्षिक साधारण सभामा हामीले राखेका थियौँ। अब त्यो चाहिँ हामीले अहिले गरेका छौँ। पहिला एसीलाई मात्रै थियो, अहिले एसी, ब्याचलर, +2, स्नातक, स्नातकोत्तर भनेर हामीले त्यो तपाईँहरूले देखिसक्नुभयो, त्यो हामीले पुरा गरेका छौँ। त्यसपछि मासिक रूपमा 100बाट वृद्धि गरी बचत 300 उठाउने भन्ने कुरा चाहिँ हामीले पोहोर राखेका थियौँ। त्यसमा चाहिँ 200सम्म हामी सबैले गऱ्यौँ। अझै पनि यो सङ्घ संस्थालाई चाहिँ अलिकति पारदर्शिता अगाडि बढाउनको लागि फेरि अहिलेको मैले प्रस्तावित गरेको छु, पोहोर हामीले 200 उठाएका थियौँ, अब 300मा लगाउँ भन्ने मेरो चाहिँ चाहना छ। किन भन्दाखेरि मैले अघि नै पढिसकेँ, केही गर्नको लागि आर्थिक नभएसम्म काम छैन, होइन? त्यस कारणले आर्थिक जुटाउने अनि कोषमा चाहिँ उ गर्ने भन्ने कुरो छ। 300 उठाउने सम्बन्धमा यो पछि तपाईँहरू छलफलमा ल्याएर, यो मैले अहिले प्रस्तावित लगेको कुरालाई छलफलमा ल्याएर उठाउने नउठाउने भन्ने कुराहरू पछि फेरि गरौँला। मैले सरासर पढ्न चाहन्छु। मैले 10वटा मात्रै योजना बनाएको छु यो वर्ष चाहिँ। त्यो नियमित मासिक बचत नगर्ने सदस्यलाई, सुन्नुहोस् है,
बाबालाई लगाइदिँदा
नियमित मासिक बचत नगर्ने सदस्यलाई ऋण सङ्घबाट ऋण उपलब्ध नगराउने
टिका लगाउने साधारण सभा
र साधारण सभा खाजा भत्ता नदिने भनेको छ है 3 नम्बरमा। अब 4 नम्बरमा कम्प्युटर र प्रिन्टर मेसिन खरिद गर्ने सम्बन्धमा भनेको छु। अब यो तपाईँको कारोबारहरू अगाडि बढिरहेको छ, सबै हस्तलिखितमा अलिकति गोलमाल हुन्छ कि कम्प्युटरमा राम्रो हुन्छ कि दक्ष हुन्छ, छिटो खरिदको लागि भनेर मैले चाहिँ यो प्रस्ताव ल्याएको छु। अब तपाईँहरूले पछि त्यसमा छलफल गरेर गर्नुहोला। र अर्को 5 नम्बरमा छ फेरि राहत कोष खोल्ने सम्बन्धमा।
लगाइहाल्छ यो फोटो खिच्ने मान्छे
राहत कोष भनेको के हो भन्ने कुरा फेरि तपाईँहरूले बुझ्नुहोला।
यता लगाइदिइहाल्छ
हाम्रो सदस्यहरू बिचमा कसैलाई आपतकालीन अवस्थामा केही परेको खण्डमा हामीले त्यो कोषबाट कोष खडा गरेर अनि त्यसबाट प्रदान गरिने, त्यहाँबाट कोष चाहिँ खडा गर्ने, त्यसबाट आएको ब्याजबाट हामीले तपाईँहरूलाई चाहिँ उ गर्ने, परेको बेलामा दिने भनेर हामीले त्यो राहत कोष खोल्ने सम्बन्धमा राखेछौँ। अर्को 6 नम्बरमा छ मासिक बचत 3 महिनासम्म जम्मा नगर्ने सदस्यलाई बचतमा रहेको रुपैयाँको 20% सङ्घमा राखी सदस्यलाई बाँकी रकमसहित खारेज गर्ने सम्बन्धमा भन्ने कुरो पनि छ। अब बचत 3 महिनासम्म गर्न आउनुहुन्न क्या हाम्रो सदस्यहरू, कतिपय ऋण खेलाउने बेलामा चाहिँ अगाडि आउनुहुन्छ। सुन्नुहोस् है, सुन्नुहोस्। अनि
यता नि सुन्नुहोस् है।
3 महिनासम्म होइन, यहाँ धेरै त्यस्तो छ, हामीले भेटाएका छौँ। र योचोटि चाहिँ हामी लगाउँ है, लास्टै भयो, यो अलिक गाह्रो भयो हामीलाई पनि भनेर हामीले यो कुरा उठाएको हो, मैले चाहिँ प्रस्ताव गरेको हो। अब साधारण सभाले पास गर्छ भने मासिक बचत 3 महिनासम्म जम्मा नगर्ने सदस्य हुनुहुन्छ, उहाँको 20 बचतमा रहेको रुपैयाँको 20%ले सङ्घमा राखिन्छ, कट्टा गरिनेछ र बाँकी रकम उहाँको कति हुन्छ, 20%ले काटिसकेपछि उहाँलाई चाहिँ हामीले खारेज गर्ने भने अब नआउने सदस्यलाई हामीले राख्न चाहन्नौँ है। त्यसपछि 7 नम्बरमा छ बलिहाङ पर्वको उपलक्ष्यमा भैली खेल्ने सम्बन्धमा। अब भैली खेल्न तपाईँहरूले तत्परता देखाउनु भएको छैन, मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थिति गराएर माइनेट गरेको हेर्ने हो भने तपाईँहरू सबैजना गर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि अब आगामी वर्षमा भैलो खेल्ने एकबद्धता जनाउने वा सङ्घ संस्थालाई चाहिँ हाम्रो आम्दानी भनेकै भैलो खेल्ने हो, भाँडाकुँडा हो, अनि ऋणको त्यही हो, तपाईँहरूलाई दिने ब्याज पनि त्यही हो। त्यस कारणले गर्दाखेरि यो बारे बलिहाङ पर्वको तिहारमा भैलो खेल्ने या नखेल्ने, नखेल्ने भए कतिजना नखेल्ने, खेल्ने भए तपाईँहरूले अहिले मुखले यहाँ एकबद्धता त जनाउनुहुन्छ, एक वर्षपछि त तपाईँहरू बिर्सिनुहुन्छ, ए आओ साथी हो, आओ दिदीबहिनी, आओ दाजुभाइ भन्नुपर्ने हुन्छ क्या। त्यो कारणले गर्दा त्यो कुरा चाहिँ तपाईँहरूले गर्नु होला है। अहिले पछि यो यसको छलफलमा आउँछ। अनि आफ्नो सङ्घको खातामा रहेको आर्थिक रुपियाँको, अब सुन्नुहोस्, मेन सङ्घको हाम्रो यो सङ्घको खातामा रहेको आर्थिक रुपियाँको 10 लाख पैसा अब हामीले 3 वर्ष 5 वर्षको लागि फिक्स डिपोजिट गर्ने भन्ने छ।
किन भन्दा फिक्स डिपोजिटमा पैसा बढी आउँछ। तपाईँहरू हामीलाई सबैलाई नाफाको कुरो हो यो। 3 वर्ष राख्ने अथवा चाहिँ 5 वर्ष राख्ने भन्ने यो एउटा चाहिँ प्रस्ताव आएको छ है, ल्याएको छु मैले। 9 नम्बरमा छ सञ्चालक समितिद्वारा ऋण उपलब्ध नगराउने सम्बन्ध भनेर यो त अघि नै आइसक्यो। यो 9 नम्बर सञ्चालक समितिद्वारा ऋण उपलब्ध नगराउने, किन नगराउने? तपाईँहरू अहिले लघु कर्जाबाट पैसा लिनुहोस् भन्दा खालि तपाईँहरू सञ्चालक समितिलाई मात्र उ गरेर अहिले 1 लाख रुपियाँसम्म दिने, 50,000देखि 1 लाखसम्म दिने भनेर हामीले पोहोर अनि 11औं वार्षिक साधारण सभामा त्यो कुरो ल्याएको थियौँ। तपाईँहरूलाई अहिले सजिलोको हिसाबले हामीले लगभग पहिला दुईजनालाई 50,000 50,000 दुईजनालाई दिएको थियौँ 1 लाख रुपियाँ। अहिले हामीले तपाईँहरूलाई पैसा प्रशस्त मात्रा भएको हुनाले 1 लाख रुपियाँ तपाईँ 3-4 जनाले लग्नु भएको छ। लगेर त्यो पैसा चाहिँ के छ भन्दाखेरि सबै सदस्यको हामीले मुख हेरेर दिन सकिन्न। अब तपाईँहरूको मनमा के छ, भोलि बिहान त्यो पैसा लगेर तपाईँहरूले समयमा तिर्दिनु भएन भने संस्था घाटा, सङ्घ घाटा होइन, हामीलाई पनि लान्छन्। एकजना अब नाम त नल्याउँ, तपाईँहरू हामी बिचकै सदस्य हुनुहुन्छ विनोद कुमार थापा, उहाँ सञ्चालक समिति हो।
नाम त नलिउँ।
अब भनिहाल्नु पर्ने भयो क्या, भन्नै पर्ने भयो।
भन्नै पर्ने पर्छ त कहिले त।
उहाँले चाहिँ 50,000 लगेको ऋण, अहिले उहाँ बेङ्गलोर कतातिर हुनुहुन्छ थाहा भएन है, अनि उहाँ चाहिँ कन्ट्याक्टविहीन हुनुहुन्छ। अब त्यो 50,000 रुपियाँ यहाँ हामीले उठाउन सकेन भने हामी सञ्चालक समिति जति छौँ हाम्रो जिम्मेवारीको कुरो हुन्छ। तपाईँहरूको नामबाट काट्नुहोस् भन्दा हामीलाई अब अप्ठ्यारो हुन्छ। हामी आफै स्वयं 9 जनाको सदस्य मिलेर दिएको, त्यो कारणले गर्दाखेरि हामी तपाईँहरूलाई अब यो 1,50,000 यो एकदम हेरेर मात्र तपाईँहरू चित्त नदुखाउनु होला।
भाइ बाबुलाई भाइलाई
अब चाहिँ हामीले सञ्चालक समितिबाट ऋण रोक्ने पक्षमा छौँ। किन भन्दाखेरि तपाईँहरू सदस्यहरूले नै अलिकति घात गरेको हुनाले, एकजनाले घात गर्दाखेरि सबैलाई चोट पुगेको छ यसमा।
ल भिडियो बनाइदिनु लाग्यो अब किन आफ्नो मेरो आफ्नो
यो कुरा पनि छलफलमा ल्याउँला।
अँधेरो आ अँधेरो अँधेरो
अनि अर्को चाहिँ यो टेन्ट सम्बन्धी सामग्री खरिद गर्ने सम्बन्धमा भन्ने कुरो थियो। टेन्ट यो अति आवश्यक पनि छ, यो कुरो हाम्रो सदस्यहरू बिचबाट आएको थियो।
उज्यालो भएर क्या दिदी अँध्यारो आएको पछि
तर टेन्ट त खडा गर्ने, त्यहाँ पनि कर्मचारी राख्नुपर्ने हुन्छ होला सायद व्यवस्थापन गर्नको लागि। त्यही पनि मैले कुरो सदस्य बिच आएको हुनाले मैले यो चाहिँ टिप्पणी गरेको छु होइन। अहिले 81-82 को चाहिँ प्रस्तावित मेरो चाहिँ 10वटा हामी सञ्चालक समितिको तर्फबाट 10वटा मैले चाहिँ यो ल्याएको छु। त्यसमा अब 1देखि लिएर 10सम्मको चाहिँ सरल म भन्छु, तपाईँहरूले एउटा एउटा भन्नु।
चित्त बुझे
मैले पहिले सबै 10वटा ऊ बताएँ, अब म त्यसमा गर्ने नगर्ने कसरी गर्ने भन्ने छलफलमा जाउँ होइन, त्यसपछि उ गरौँ।
छलफल चलाउनु
कसरी गर्दा नि हुन्छ
म
एक नम्बर। ल सुन्नुहोस् है, अब अलिकति आफ्नो है, अब गर्ने नगर्ने यहाँ आयो छलफल आयो।
नेपाल मगर संघ वडा एकाइ कमिटी वीरेन्द्रनगर 9 को 12औं वार्षिक साधारण सभा चाहिँ आज
म 1 नम्बरमा गएँ, फेरि पुनः जोडेँ मैले।
काँक्रेबिहारको एउटा खुल्ला चौरमा चाहिँ गरिरहेका छौँ। अब चाहिँ म खुल्ला चौर यता चाहिँ क्रिकेट खेलिरहेका छन् केटा टिमले।
यस वडाका मगरहरूको घरधुरी जनसङ्ख्याको सहितको तथ्याङ्क अभिलेख राख्ने सम्बन्ध यो पोहोरदेखिको मैले राख्ने यो कुरा धेरैचोटि गरेँ, तर यहाँ अलिकति साथी सबै सर्कलले अलिकति के भन्छ समय
यो चाहिँ खुल्ला खेत बुलबुलदेखि तलतिरको। म अब चाहिँ यसलाई अन्त्य गर्न चाहन्छु आजको भिडियो।